तल परेर बसेको थियो यो कसलाई यहाँ केही गर्ने उस छैन। आजबाट यहाँ के भने उसको राम्रो भयो, सत्ययुगको धराम रहेछ यो।
यो सैलुङमा यहाँ घुम्न जति पनि आउनु भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? उहाँहरू आउँदा आइदिए हुन्थ्यो भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यहाँ आए राम्रो छ, हैसुत छ, सैलुङको हाम्रो राम्रो पनि भयो। यहाँ माथि लामा आएको छ, लामा आइसकेपछि झन् धेरै महत्त्व आयो यहाँ, राम्रो भयो। सैलुङको बाटो यस्तो थिएन, अहिले पछिबाट राम्रो बनियो, राम्रो राम्रो भयो।
अहिले भर्खर प्रचार भयो,
अब पहिला यस्तो थिएन, पहिला जङ्गल थियो।
अझै राम्रो बढोस् भन्नु।
अझै बढ्नु पर्यो, अब बढ्छ, बढिरहेको छ, अझै योभन्दा महत्त्व धेरै बढ्छ, राम्रो हुन्छ।
एउटा मान्छेलाई सैलुङ आउनु पर्यो भने कसरी आउनुपर्छ? त्यो मान्छे कसरी तयारी गरेर आउनुपर्छ?
त्यो चाहिँ आफ्नो मनले अब जो होला सैलुङको एउटा पर्सनल लिइसकेपछि त्यसै राम्रो हुन्छ। अब देखिरहेको छ, त्यसो भनिरहेको छ।
काठमाडौँबाट कोही मान्छे आउँदैछ सैलुङ भने उसले के के तयारी गरेर आउनुपर्छ? किनकि यो त चिसो मौसमको ठाउँ छ नि त, यो चिसो ठाउँ छ।
यहाँ त मौसम खराब छ, चिसो, अहिले त तातो चाहिँ अब ट्यातो त्यसो तातो लुगा लगाएर अब कस्तो तातो पानी बोकेर भने पनि खाएर यहाँको मान्छे धेरै नै पहिला पहिलाभन्दा अहिले धेरै आइरहेको छ।
जाकेट जाकेट
त्यो मान्छेहरूलाई फाइदा पनि भइरहेको छ। यो चाहिँ पहिला पाहाडको दुर्गममा परेर यो सैलुङ ठुलो हो। अब यिनलाई ठुलो नभए यस्तो सबै मान्छे किन यस्तो इष्टमित्र दिदीबहिनी दाजुभाइहरू किन दुःख पाउँथ्यो भने यो राम्रो छ। यो सैलुङको के भने पहिलाको सत हो बाबु।
हामीले यो सैलुङ चाहिँ खासमा किन घुम्ने त? यहाँ त्यस्तो के छ होइन? किनकि हामी घुम्न अन्त पनि त जान सक्छौँ होइन, सैलुङ नै घुम्न चाहिँ के छ यहाँ सैलुङमा स्पेसल?
सैलुङ यो 100 थुम्को छ यहाँ, यो गन्यो भने 100वटा थुम्को छ यहाँ।
हजुर।
किनभने यहाँ पहिलादेखिको यो 100 सैलुङ भने 100 थुम्को छ यहाँ। यसमा हामीले गन्यो भने ठ्याक्कै 100 पुग्छ यहाँ, पुगेको छ। हामी अब हामी पनि शेर्पा जाति हो, हामीलाई यस्ताहरू सबै परिपिण्ड बुढा मान्छे हो बाबु हो। किनभने राम्रो छ यो सैलुङ आउने मान्छे धेरै फाइदा भइरहेको छ, धेरै मान्यता अहिले बढिसक्यो, मान्यता झन् अब बढ्दै जान्छ। यस्तो मन्दिरहरूको यो हेला गरेको भगवान्हरूलाई फेला बल्ल पर्यो, यस्तो आएर मान्यता भइसकेपछि यहाँ ठुलो महत्त्व भयो नि। अब सबै काठमाडौँ होस्, इन्डियाबाट होस्, जुन देशको पनि अब मान्नु नै आउँछ, हाम्रो गाउँघरको पनि अब आउँछ यो मन्दिरलाई यस्तो मान्ने रहेछ भनेर। यो भीमसेन जातहरूको मान्ने सत्यको भीमसेन भन्छ नि त, त्यो कुरोमा सत्यको भीमसेन यो सत हो है भन्छ, कसम खान्छ धर्म भन्ने कसम पनि यसको छ बाबु।
हो।
त्यति नै हो मैले देखेकोदेखि।
यो सय थुम्का जुन छ नि यहाँ, यसको चाहिँ केही महत्त्व छ यो सय थुम्का?
यो 100 सैलुङमा 100 थुम्कामा घुम्यो भने हामीलाई ठुलो जहाँ काशी यस्तो जहाँ बेलायत गएको भन्दा ठुलो महत्त्व हो रे। यो जात मानिने नेवार जातिले, शेर्पा जातिहरूले अहिले सबै क्षेत्री बाहुनहरू पनि यसमै लाग्यो। सबैको एउटै हो, धर्म भन्ने छुट्टो हुँदैन, धर्म एउटै हो भने यो त्यस्तो हो बाबु।
र आज यहाँ दोलखा भीमसेनको
यो राम्रो छ, गजब हुन्छ।
तरबार पनि यहाँ प्रतिस्थापना गरिँदैछ।
यहाँ तपाईँहरू आउनु फलिफाप हुन्छ, यहाँ आउने संसारलाई फलिफाप भएको छ। अब यहाँभन्दा त माथि धेरै मान्छे तल हेर्नु, यहाँ यस्तो मान्छे, अब यो मन्दिर भएपछि मान्छे यहाँ यसमा डबल टेबल हुन्छ। अब
अब यो सैलुङलाई अझै पनि अगाडि बढाउन, अझै मान्छे भित्र्याउन के गर्नुपर्छ? जस्तो स्थानीय निकायले के गर्नु पर्ला, वडा अध्यक्षले के गरिदियो भने अझै राम्रो होला यो?
वडा अध्यक्षले गर्छ, अब गरिहाल्छ, वडा अध्यक्षले गर्नु पर्यो, अब एउटा सिफारिस दिनु पर्यो, उसले बोलिदिनु पर्यो यहाँ यस्तो भनेर, अनि बनाउनु पर्यो भनेर उसले एउटा के भने उसले एउटा गर्नु पर्यो, गर्छ।
यस्तो बनाउनु पऱ्यो भनेर भनिदिनु पऱ्यो।
अहिलेको युवकहरू छ, युवकले गर्छ, पहिलाको जस्तो होइन भने त्यस्तै छ बाबु। ठिक छ, तपाईँहरू दुःख भयो, दुःख मान्नुहुन्न। सैलुङ आउँदा सैलुङ भन्ने एउटा यो 100 सैलुङको थुम्का, 100वटा थुम्का छ बाबु।
होइन, छैन। दाइ हजुरको नाम चाहिँ?
नामगेल तमाङ,
ल यहाँ बुवा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ,
रामदेव तामाङ। यहीँ
नामगेल तमाङ,
बुवालाई म यो सैलुङको विषयमा
रामदेव
नामगेल तमाङ।
सोध्छु।
नामगेल तामाङ।
हजुर
बुवा, यो
यहीँ हो हजुरको घर?
यहीँ हो।
सैलुङ नाम चाहिँ कसरी रहन गयो?
ए।
नामदेखि सुरु गरिदिनु त यहाँको इतिहास।
अनि यो सैलुङमा अब जति विकास त राम्रै भएको छ होइन,
नाम बाबु यो सैलुङ भन्ने 100वटा थुम्को छ। 100 थुम्को यो पहिलादेखि हुनेर त्यो गर्दाखेरि 100वटै छ।
हजुर
यसलाई अझै पनि विकास गर्न पर्यो के
अझै तपाईँहरूलाई यो गनेर
अझै
होइन,
देख्यो भने हुन्छ।
अझै
त्यसको लागि चाहिँ के के गर्नु पर्ला त?
यहाँ किनभने यस्तो पहिला पहिला यहाँ साथमा बनिएको रहेछ यो सैलुङ भन्ने।
यहाँ अब चाहिँ यहाँको एक नम्बरमा एक स्थानीय तहले चाहिँ चासो दिनु पऱ्यो,
अनि अलिक पछि यो
हजुर।
यहाँको एउटा अध्यक्षले चासो दिनु पऱ्यो होइन।
महत्त्व भएन रहेछ, अब महत्त्व बढ्दै आयो।
चासो दिएर चाहिँ यहाँको प्रस्ताव के के भनेर चाहिँ प्रदेशमा लिएर जानु पऱ्यो होइन।
यो एकदम राम्रो हुन्छ। यहाँ आउने एउटा फलिफाप भइरहेको छ।
अनि प्रदेशमा लिएर गएपछि यस्तै यस्तै संरचना बन्नु पऱ्यो।
यहाँ सैलुङमा एउटा लामा आएको छ, त्यो लामालाई ठुलो फलिफाप भयो।
हजुर।
यहाँ आउनेहरूलाई तपाईँहरू यस्तो टाढोबाट आउनुभएको राम्रो हुन्छ सैलुङमा।
संरचना बनिसकेपछि जस्तै ठाउँ ठाउँमा यहाँ चाहिँ सबै संरचना बन्यो भने चाहिँ सबैले मान्ने भयो, देखिने भयो। यहाँ देखिँदैन थियो नि त पहिला।
यो अब पहिला यो देखिँदैन थियो, अहिले तपाईँहरूको बलि पूजा गरेपछि अब मान्छेले अब गाउँले कुना पस्थ्यो,
भीमसेनको तरवार भनेर चाहिँ देख्नेले देखिन्थ्यो, बाले पो देख्यो, अरूले देखिँदैन थियो। यहाँ प्रष्ट देखिने भयो नि त। अब
यस्तो पनि छ नि त, जस्तो यो सैलुङमा चाहिँ पर्यटकहरू त थोरै आउँथे पहिला होइन, जब यो मिनी ग्रेट वाल बन्यो नि
गाउँ मान्छेले मानिन्छ।
हजुर।
त्यसपछि चाहिँ पर्यटक आए भन्ने छ नि त। यो पर्यटकहरू त कि न त्यही मिनी ग्रेट वालै हेर्न मात्रै आएका पो हुन् कि न?
होइन, मिनी ग्रेट वाल मात्र होइन, यो डाँडा चाहिँ साह्रै देखिन्छ। त्यो भएको कारणले नै आउनु चाहिँ जस्तै एउटा पोइन्ट त मिनी ग्रेट वालले नि देखायो, अलिकति झल्कायो चाहिँ मिनी ग्रेट वालले नि झल्कायो देखिन्छ। किनभने सबैले चाहिँ भाइरल भएको छ, सबै फेसबुकमा देखाएको छ, सबैले देखाएको चाहिँ एउटा पोइन्ट त मिनी ग्रेट वालले नि पोइन्ट देखाएको छ। तर माथि आएपछि सबैतिर चाहिँ क्लियर भएको बेलामा चाहिँ सबैतिर देखिन्छ, सबैतिर हिमालको भ्यू देखिन्छ। त्यो भएको कारणले नै अलिक बढी भित्रिएको छ।
अरू केही छ यहाँको बारेमा हामीले लेख्नुपर्ने भन्नुपर्ने कुराहरू सैलुङको?
तपाईँको ठेगाना भनिदिनु न।
अरू त खास चाहिँ अरू त केही छैन।
मेरो जोङ्गे पानी
तपाईँहरूले हजुरहरूले प्रचार प्रसारमा जानु पऱ्यो, के गर्नु पऱ्यो भने यहाँ चाहिँ सैलुङमा
म शेर्पा हो,
के शेर्पा रे?
योभन्दा चाहिँ अझ अलि
नाम के रे हजुरको?
दोर्जी शेर्पा।
जनमाझ अलिक बढ्न पऱ्यो मेरो भनाइ चाहिँ
दोर्जी शेर्पा। कति वर्ष हुनुभयो?
म अहिले 76।
होइन। जस्तै यसरी ठाउँ ठाउँमा बन्नुपर्ने संरचना बन्नु पऱ्यो।
76 वर्ष हुनुभयो। यहाँको यो सैलुङको इतिहासको बारेमा तपाईँलाई सबै थाहा छ होइन?
जस्तै अब यहाँ भीमसेनकै तरहरको विषयमा कुरो गर्छु भने उहाँ
मैले देखेको
आफूले हिँडेको
चाहिँ भीमसेनको तरहरलाई चाहिँ भनेर चाहिँ यसरी शिलान्यास गर्नुभयो, त्यसै गरी चाहिँ अरू अरू अन्य ठाउँमा अरू अरू मन्दिरमा पनि यसो गरिदियो भने अलिक
जति म हिँडेको, अब किनभने यहाँ यस्तो यस्तो भनिन्छ मलाई सबै प्रष्ट अब यो
अरू के
केही प्रख्यात हुन्थ्यो।
माथिको छ, यो सबै थानाहरू।
के छन् यहाँ? जस्तो यहाँ तरबार भए होइन,
अहिले यो सैलुङमा
यहाँनिर चाहिँ गुम्बा,
माथि गुम्बा, अनि त्योभन्दा बाहेक अरू?
अहिलेको पुस्ताले बुझ्न नसकेको र तपाईँले बुझेको र अहिलेको पुस्ताले यो सैलुङलाई नबुझेको कुरा के छ?
अनि त्यो चाहिँ औतारीको पाइलो छ, त्यसपछि यहाँ तल गएर महादेव थान छ, त्यसपछि धर्मद्वार छ।
यो चाहिँ पहिला पहिलाको हो, अब यस्तो मान्यता नगर्ने छ, यो थाहा नहुने, अब यसो पढ्यो गुन्यो, अब यस्तो घुमडुल गर्ने, यो सबै
अरू केही छ हामीले लेख्नुपर्ने सैलुङको बारेमा? यस्तो चाहिँ
अरू त खासै
भइसकेपछि यो धेरै मान्यता आयो।
यो कुरा चाहिँ छुटिरहेको छ, यसलाई चाहिँ अगाडि ल्याउनु पर्यो भन्ने।
पहिला त अब कोदो खन्यो, गोरु जोत्यो, भैँसी पाल्यो, त्यति रहेछ।
जस्तै त्यो विषयमा अझ तपाईँको अघि तपाईँले हजुरले भन्नुभयो ग्रेट वाल 400 मिटरको, जस्तै 900 मिटरको डिपिआर हुन्छ।
अहिलेको यो सबै मान्यता गर्ने भयो, पढिगुनी हुने भयो, अनि यसो देउदेउता यस्तो हुने, यो यस्तो ठाउँ भन्ने भयो।
अब चाहिँ 500 मिटर बनिसक्यो, अब 400 मिटरको ठेक्का लागे र चाहिँ स्थानीय सरकारले चाहिँ भनौँ न
सैलुङ पहिलेभन्दा बन्दैछ कि बिग्रिँदैछ तपाईँको बुझाइमा?
एकदम बनिरहेको छ अहिले,
प्रदेशले चाहिँ 400 मिटरको ठेक्का लगाइदिएदेखि 900
बन्दैछ।
बनिएको छ।
मिटरको डिपिआर थियो, 900 मिटर क्लियर भएदेखि अझ चाहिँ अलि चाहिँ बाहिरी मान्छे अलिक
पहिला मान्यता भएन, अहिले सैलुङमा अब यो पनि राम्रो भएर आउँछ यहाँ।
त्यही पनि यो बनाउने क्रममा अलि यो त प्राकृतिक
भित्रिन्थ्यो भन्ने आशा छ मेरो।
यातायात चाहिँ के छ यहाँ?
कुरा भयो, प्राकृतिक डाँडा हो, यो
लोकल गाडीहरू पनि लाग्छ कि रिजर्भै गरेर
होइन,
ठाउँमा चाहिँ अलि
आउनुपर्ने?
लोकल गाडी लाग्छ।
चराहरू घरहरू बनाइयो,
बिहान
काठमाडौँबाट?
संरचना बनाइयो, यसले गर्दाखेरि यो प्राकृतिक कुराहरूमा चाहिँ असर पर्यो भन्ने छ नि, त्यसमा के भन्नु?
काठमाडौँबाट जडीबुटीबाट बिहान 7 बजी आउने, भोलिपल्ट यहाँबाट 11 बजी फर्किने।
ल, एउटा मान्छे काठमाडौँबाट सैलुङ आउन पर्यो होइन, उसले कसरी आउन सक्छ?
त्यसमा अब यहाँ माथि हिँड्यो, उनीहरूलाई त्यो घरहरू बनाउनु ठिकै छ।
उसले गाडी कहाँबाट लाग्छ, कहाँ बस्नुपर्छ उसले होइन, के के गर्नु पर्ला त्यो मान्छेले?
यसलाई अब यहाँ त्यहाँदेखि बनिँदैन। अब यहाँबाट आएर
उसले अब केही गर्नु परेन, सरसर चाहिँ
त्यहाँ
घर ठाउँमा
जडीबुटी आउने बस पार्कमा आउने, ठ्याक्कै 7 बजे
माथि एउटा टावर जस्तो बनाइएको छ नि, त्यसमा के भन्नुहुन्छ?
त्यसमा पनि तल उता खोलाखोलाबाट आउने पनि त्यस्तै छ, अब त्योभन्दा उतापट्टि पनि यस्तै छ।
सैलुङ यातायात लाग्छ, सैलुङ कालापानी भनेर चाहिँ टिकट काउन्टरहरूमा आउने, टिकट काटेर डाइरेक्ट चाहिँ यहाँ कालापानी बस आउँछ।
यो अनि उता रामसापको आउने त्यहाँबाट गाडी साडी आउँदैन, भएको आउँदैन, यहीँ जस्तो
हजुर,
अनि त्यो बस भोलिपल्ट चरीकोट जान्छ, अर्को बस चाहिँ भोलिपल्ट फेरि
यो आफैमा डाँडा हो होइन, आफैमा यो त ठुलो अग्लो ठाउँ हो नि त, यो वरिपरिको
सबै अर्को
काठमाडौँ फर्किन्छ।
ठाउँ देखिन्छ, यो ठाउँमा पनि फेरि अर्को भवन चाहिन्छ र
जे होस् एउटा 11 बजी फर्किन्छ काठमाडौँ,
यहाँबाट डाइरेक्ट काठमाडौँ लाग्दैन?
अब यो चाहिँ त्यस्तै बनाएको।
डाइरेक्ट काठमाडौँ जान्छ।
अब तर यहाँ त अब चारैपट्टि यहाँको
जस्तै अघिल्लो दिन जडीबुटीबाट
ए
सैलुङ, यो सैलुङ त धेरै ठाउँ छ, ठुलो सैलुङ यो
हिँड्यो, भोलिपल्ट 11 बजी फेरि काठमाडौँ फर्किन्छ।
सय डाँडा धेरै छन्,
सय ठ्याक्कै
अनि एउटा फेरि चरीकोट जान्छ 7 बजी।
तर 99 वटा डाँडा भन्दा ठुलो यो एउटा डाँडो हो होइन?
ए ए ए
बस बस
हो, सबैभन्दा ठुलो यो हो।
ल हस् सर, मैले यो।